नमस्ते सबैजनालाई। आज मैले चलचित्र जय होको रिभ्यू गर्न गइरहेको छु। भर्खरै मात्रै चलचित्रलाई हेरेर म हलबाट बाहिर निस्केर घरमा आइपुगेको छु र चलचित्र हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु कि चलचित्र एकदमै वाउ भन्ने पनि छैन, एकदमै छि भन्ने पनि छैन, चलचित्र एभरेजमा रहेको छ। आज यसै चलचित्रको विषयमा पुरै रिभ्यू गर्दैछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र ओके, भिडियोलाई अगाडि बढाउँ। सलोन बस्नेत, के के अधिकारी, अर्पण थापा लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र जय हो यति बेला हलमा लागिसकेको छ। हिजो हलमा लागे पनि मैले चाहिँ हिजो हेर्न जान पाउन सकिनँ र आज मैले भिडियो हेरेर भर्खरै तपाईहरुलाई रिभ्यू बनाउन जाँदैछु। चलचित्रमा केही राम्रा पक्ष छन् भने केही नराम्रा पक्ष छन्। यी दुईवटै पक्षहरू आज तपाईहरुलाई म खुलस्त रूपमा भन्नेछु ताकि तपाईहरुले त्यो चलचित्रलाई हेर्ने कि नहेर्ने आफै निर्णय गर्न सक्नुहुन्छ। चलचित्रको राम्रो पक्ष भनेको के हो भन्दा कलाकारहरूको अभिनय राम्रै छ, यानि सलोन बस्नेत, के के अधिकारी, अर्पण थापा, निशा अधिकारी सबैजनाले एकदम राम्रो अभिनय गरेका छन्। र चलचित्रको जुन सिन छ पोखराको अनि मुस्ताङको जुन सिन छ एकदमै राम्रो तरिकाले प्रस्तुत गरिएको छ। अनि चलचित्र तपाईले हेर्ने बेलामा कतिजनाहरूले सिटी बजाएका हुन्छन्, ताली बजाएका हुन्छन्, तपाईलाई एकदम रमाइलो लाग्छ, यानि चलचित्र साँच्चैकै राम्रो छ भने तपाईलाई पनि भित्रभित्र फिल भइरहेको हुन्छ र चलचित्र हेर्दा तपाईलाई बोर फिल चाहिँ हुँदैन। र चलचित्रको गीत सङ्गीतको कुरा गर्दा चलचित्रको दुईटा गीत सङ्गीत मलाई एकदमै मन पर्यो, जुन चाहिँ तपाईहरूले युट्युबमा पनि हेरिसक्नु भएको छ। र चलचित्रको नराम्रो पक्ष पनि रहेको छ। सबै चलचित्रमा राम्रा नराम्रा पक्षहरू हुन्छन्, त्यस्तै जस्तो यो चलचित्रमा पनि नराम्रो पक्ष पनि रहेको छ थोरै थोरै मात्रामा। चलचित्रको नराम्रो पक्ष भन्दा पनि त्यो जुन के के अधिकारीको जुन बुलाकी लगाएर एकदम अनौठो खालको पात्र बनाएको छ त्यो चाहिँ अलि मलाई चित्त परेन, बरु उनी यत्तिकै नै राम्री छन्। हुन त फेरि यो तपाईहरुलाई मन पर्न पनि सक्छ, मैले आफ्नो राय सुझाव मात्रै तपाईहरुलाई भनेको। अर्को कुरा के हो भन्दा कलाकारहरूको एक्टिङ, सलोन बस्नेतको एक्टिङ, के के अधिकारीको एक्टिङ, यिनीहरूको एक्टिङ पनि एकदमै जबरजस्त नै छैन, कता कता मिलेको होइन कि बिग्रेको हो कि जस्तो तपाईलाई फिल हुन्छ फिल्म हेर्ने बेलामा। र अर्को कुरा के हो भन्दा चलचित्रभित्र खासै तपाईले एकदमै नौलो खालको कन्सेप्ट भेट्न सक्नुहुन्न। चलचित्र यस्ता खालका चलचित्र धेरै बनिसकेका छन् र तपाईहरुले त्यस्तो नौलो वाव एकदमै नौलो खालको रहेछ भनेर यो चलचित्रभित्र त्यस्तो खोज्दाखेरि तपाईले पाउन सक्नुहुन्न। त्यसैले तपाईलाई चलचित्र हेर्दा बोर पनि लाग्न सक्छ। र एभरेजमा भन्नुपर्दा चलचित्र ठिकठाकको छ, त्यति नराम्रो पनि छैन, त्यति वाव भन्ने खालको पनि छैन भनेर अघि नै मैले भनिसकेँ। र यदि तपाईहरु एकदमै नौलो खालको कन्सेप्ट लिएर यो चलचित्रमा मैले केही न केही नयाँ भेट्छु भनेर हलमा जाँदै हुनुहुन्छ भने यो चलचित्र तपाईहरुलाई मन नपर्न पनि सक्छ। यो चलचित्र सबै खालका उमेरका व्यक्तिहरूको लागि नहुन पनि सक्छ।